हेलो साथीहरू, नमस्कारै नमस्कार, गुड मर्निङ। सधैँ चाहिँ बिहानी पखमा आइरहेको छु भ्लग लिएर। साथी हो, स्वागत छ मेरो युट्युब च्यानल बादल पारीलाई। तपाईँहरू सामु फेरि भिडियो लिएर आउँदैछु। भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है साथीहरू। ल साथीहरू हेर्नु है, यस्तो हावा चलिरहेछ, घाम माथि पुगिसकेको छ, त्यही पनि शीतल शीतल हावा आइरहेको। एकछिनमा तन्किने गरी घाम लाग्छ हौ साथी हो। आमामा, ल हेर्नुहोस् है, सधैँको मेरो भिडियो चाहिँ यही हो। सप्ताहमा चाहिँ अलिकति फरक हुन्छ र भिडियो चाहिँ बनाउने बाटो चाहिँ यही हो है। सबैले एउटै बाटोमा बनाउँछ भन्छ, तर बिहान कुद्ने बाटो चाहिँ यही हो है, किनकि एकदम राम्रो बाटो छ, धुलो छैन, कुकुर छैन, मान्छेहरू प्रायः यसै बाटोमा उफ्रिरहेको हुन्छ। अनि अब बिहानै कुद्दै आयो, एकछिन कुदेर आयो, त्यस पछाडि फेरि रुम फर्किँदा चाहिँ मैले एउटा भ्लग बनाउने हो, त्यति हो है साथी हो। कुनै नौलो ठाउँ होइन, त्यही ठाउँ हो, यही ठाउँ बनाइन्छ। अनि साथीहरू के कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी बस्नु भएको छ, सन्च बिसन्च के छ, कमेन्ट बक्समा लेखिदिनु होला है साथीहरू। मेरो कमेन्ट बक्स सधैँको लागि ओपन छ र खाली पनि छ। तपाईँहरूले मेरो यो भिडियोलाई विचार गर्नु भएन भने त भएन नि त हो। अनि जहाँ जसरी बसे पनि जसरी बसे पनि साथीहरू घर परिवारमा फोन गर्नुहोला। घर परिवारमा जो छ सदस्यहरू उसैसँग सम्पर्कमा रहेर माया ममता बाँड्नु होला है। यो चाहिँ मेरो आग्रह छ है। आज साथी हो, त्यति मेरो स्वास्थ्य त्यति मलाई उयो भएको छैन हौ, के सन्चो भएको छैन, किनकि बडी अलिकति शरीरको बडी चाहिँ एकदम भारी भएको जस्तो छ। अनि फेरि त्यही माथि मार्गी, त्यही माथि गर्मीले थिचेको, अनि धेरै गर्मी भएपछि फेरि मेरो नाकबाट ब्लड निस्किन्छ क्या। अनि त्यही भएर डर पनि लाग्छ साथी हो, के हो जाटो अचानक हतल्याक्कै भयो भने त। अनि धेरै छ त मैले गर्नुपर्ने कामहरू त, रमाउने त रमाइहाल्छ, तर गर्नुपर्ने चाहिँ धेरै छ साथी हो, र देखाउनु पनि छ कसैलाई। त्यसैले म आफ्नो स्वास्थ्यको लागि पनि निरन्तरै स्वस्थ हावा र स्वच्छ मनस्थितिमा बिहान निस्किने गर्छु। त्यसैले घर परिवारले दसैँमा आउनु सबैजना भेला हुन्छन्, दाजुभाइ भन्छन् के गर्ने हो भने जस्तो हुँदैन। पासपोर्ट सिद्धिएर अब रिन्यू गर्नु जानुपर्ने जुलाई 2 तारिक बोलाएको छ एमबिसीमा भनेर, अब कहिले भएछ भने जनवरी फेब्रुअरीतिर घर एकछिन निस्किन्छु कि भन्ने सोच्दैछु। तैपनि घर गएर मात्रै के गर्ने हो साथी हो, अब परिवारसँग त भेटघाट हुन्छ, समस्या त्यही हो होइन। भर्खर आएको हो, 6-7 महिना हुँदैछ आएको, हतार गर्नु पनि हुँदैन हो परदेशमा। के अलिक छिट्टो कमाउँ र छिट्टो निस्कौँ जस्तो लाग्छ क्या मलाई यहाँ यो ठाउँबाट। जति नै कमायो, लाखौँ 1.5 लाखौँ 2 लाखौँ कमाए पनि थोरै समयमा धेरै कमाएर छिट्टै घर परिवारसँग बसौँ जस्तो लाग्छ क्या मेरो मनमा चाहिँ। तर के गर्ने, समय निरन्तरता घुमिबस्छ, अनि हरेक समयसँगै समस्याहरू पनि आउँछन्। अब समस्यालाई टार्दा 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 आफूले केही प्रगति गर्न सकिएको छैन। त्यस्तै हो साथी हो, आफूले आफ्नो के कर्ममा भए पनि भाग्यमा छैन जस्तो पो भएको छ त हौ। नकमाएको पनि होइन, कमाइन्छ, कमाइ पनि छ, तर गर्नु सकेको केही छैन साथी। अब भन्नुहोस् त, मलाई भाग्यले दिएको कर्मले नदिएको कि कर्मले दिएको भाग्यले नदिएको के हो, यो चाहिँ कमेन्ट बक्समा लेख्नु होला है साथी हो। यो गर्छु भनौँ भने केही समस्या उत्पादन भएपछि मैले पहिले नै एउटा गाडीहरू किन्ने योजना बनाएँ, त्यसमा पनि भएन। घर बनाएर चटक्कै बनाऊ भन्ने योजना बनाएँ, त्यो पनि भएन। नहुँदा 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 अहिले केही गर्न सकेको छैन। बिस्तारो अलिकति अलिकति काँधको भारी हल्का भएर चाहिँ केही गर्दैछु है। अब मेरो पाइला चाहिँ बिस्तारो चल्दैछ। चल्न त अब पाइला चलेकै पनि थियो, आफ्नो कुबुद्धि लागेर बिग्रे भनौँ न, यो त खुलेआमै अब त्यो आफैले आफैलाई बन्चरोले खुट्टामा हाने, आफ्नो घुँडा आफैले बन्चरो हाने, पछुतो पनि लाग्छ। अनि तर आशहरू धेरै थिए, निराश बनाए। अनि त्यसलाई चाहिँ छिट्टै त्यसलाई पाप लगाएर त्यसका हरेक कुराको नतिजाहरू देख्न पाऊँ कि सुन्न पाऊँ, सम्पर्कमा नभए पनि कतै आफन्त उसका आफन्तहरूबाट। यस्तै छ है साथी हो। अब म त के गर्ने हो अब। र एक दिन त मेरो सोचाइ पनि छ, यथार्थ कुरोहरू यो मिडियामा ल्याउन त मलाई पनि मन छ है साथी हो। मिडियामा पनि यथार्थ कुराहरू ल्याउन, मिडिया भन्नाले यस्तो युट्युबमा चट्ट भिडियो राख्ने, फोटो राख्ने अनि आफूले भाषण गर्ने हो। विगत छ, यस्तो दिन आउँछ है। अनि साथीहरू यस्तै छ है कथा। यसो छुट्टीको, अब छुट्टी आउन आँट्यो बकरी ईद, त्यतिखेर कतै गइन्छ, गयो भने यसो भिडियो सिडियो देखाउँ, खिचेर लगाउँला, रमाउँला साथी हो। तर तपाईँहरूको लाइक सेयर सब्सक्राइब चाहिँ कमी भयो क्या साथी हो। हेत्तेरिका भएन, भिडियो हेरेर पनि सब्सक्राइबै नगर्नु चाहिँ अन्याय भयो है मलाई साथी हो। त्यस्तो चाहिँ नगरौँ। भिडियो त थुप्रैले हेरिरहेछ, भ्युजहरू पनि आउँछ, तैपनि चट्ट हेरेपछि ल यो भाइलाई चाहिँ अथवा यो दाइलाई चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो भनेर चाहिँ ठोक्नु पऱ्यो नि हौ साथी हो। त्यसै हेरेर मात्रै अफ गर्ने हो। ल साथीहरू हेर्नुहोस्, तपाईँहरूलाई नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ शब्दहरू लिएर आउँछु। अब लाइक सेयर सब्सक्राइबै नगरिदिएपछि त यसरी खिचेको के अर्थ भयो र साथी हेर्नु त। टक्कै यताको बाटो आएको है म। ए यो कति राम्रो बाटो छ हेर्नु। अब यस्तो बनाउनु सकिँदैन हामीले, तर सक्नुपर्छ है। आफ्नो घर आँगन चट्ट मिलाएर राख्ने हो होइन। खानु लाउनु त्यस्तै भए पनि आफू बस्ने ठाउँ, आफू सुत्ने ठाउँ, आफूले दिसा पिसाब गर्ने ठाउँ सफा हुनुपर्छ अरे क्या। घर सुन्दर हुन्छ, चाहे त्यो घरमा चामलै नहोस्, सब्जी नै नहोस्, तर चटक्क सरसफाइमा बस्यो भने नि सरस्वती, महालक्ष्मी, देवी देवता सबैले बास गर्छन् अरे साथीहरू। त्यसैले मेरो पनि सोखहरू छ साथीहरू। यस्तो चट्ट गयो भने त यताबाट त्यो देखिन्छ परको पानी ट्याङ्की साथीहरू, देखिँदैन यसो टल्किनु। एउटा पानी ट्याङ्की गाउँमा छ, अब कहिले लड्यो है भन्नु मात्रै बाँकी छ है साथीहरू। यत्रो वर्ष भइसक्यो त्यो खानेपानी योजना आएको, न पानी गाउँमा बाँडेको छ, न पाइप भासेको छ। बिचरा वालहरू सबै लडिसक्यो। कुन बेला कुन बच्चा माथि चढेर हाम फालेर मर्छ लडेर, अनि त्यतिखेर त्यहाँ समस्या उत्पादन हुन्छ। ए बाबा हो, चुनाव आउँदा त आम्मा त गर्ने कि म गर्ने, चुनाव सकिएको थियो, कामै सकियो, के गर्ने अब। यस्तो छ नेपालमा, योजना पाउँछ, योजना पर्छ, पैसा लम्मै खाइदिन्छ, कहाँबाट विकास होस्। कत्रो वर्ष भइसक्यो त्यो पानीको ट्याङ्की बनाएको, पानी निकालेको, वाल लगाएको, वाल लडिसक्यो। अनि अब पानीको ट्याङ्की कहिले लड्छ र सुन्न पाइन्छ है कि देख्न पाइन्छ ल है, फल्ना ठाउँको पानी ट्याङ्की पानी जनतालाई पानी नै नदिकन लड्यो है भन्ने सुनिन्छ। यस्ता छन् हाम्रो गाउँका नेता मेयरहरू। के गर्नु, जिताउने त हामी नै हो, के गर्नु, हाम्रै गल्ती हो। यस्ता मान्छेहरूलाई जिताएर कामै छैन नि। चिन्नु पनि चिनिँदैन को मेयर हो को वार्ड अध्यक्ष हो, अहिलेसम्म चिनेको पनि छैन, नाम पनि थाहा छैन। अलिकति राम्रो काम गरे भए अब सब जनताले चिन्छ। यो हर्क साम्पाङलाई विश्वले चिनिसक्यो, उसले त उयो पनि पाइसक्यो, के गिनिज बुकमा नाम राखेर के पुरस्कार पनि पाइसक्यो। यस्तो होस् न दुनियाँले चिन्ने। ए चिन्न त चिनिन्छ होला, तर घोटाला गरेको कुरामा मात्रै चिनिन्छ है साथी, यस्तो छ के हो हाम्रो ठाउँको। ल साथी हो, यति दुई चार शब्द बोल्दै मेरो शब्दहरूलाई यहीँ टुङ्गाएर तपाईँहरूमाथि बिदा हुन्छु। सेवा हो, नमस्कार नमस्कार।